नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारमा बसेको 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको दावी। गृह मन्त्रालयमा सरुवा बढुवामा हुने पैसाको चलखेल रोकिएको र संगठनको इज्जत राख्ने गरी काम गरेको भनाई। मुलुकको अर्थतन्त्र बिग्रेको विषयमा प्रधानमन्त्रीबाट जवाफको आश नगरेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिजाई भन्दा अरू केही नरहेको तर्क। मुलुकको आर्थिक समृद्धिका लागि सार्वजनिक, निजी तथा सहकारी क्षेत्रलाई सँगसँगै अघि बढाउने नीति सरकारले लिएको अर्थमन्त्री वर्षमान पुनको भनाई। कृत्रिम बौद्धिकताको विकासलाई मानव सभ्यता माथिको चुनौतीका रूपमा समेत हेर्न थालिएकाले औद्योगिक क्रान्तिको अर्को चरणका रूपमा लिनुपर्नेमा जोड। पार्टीका लागि अहिले सहज अवस्था सिर्जना हुँदै गएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क। राप्रपाको आवश्यकतालाई मध्यनजर गर्दै त्यही अनुसार तयारी गरी जनताको मत जित्न सके चुनाव जित्न कुनै कठिनाई नहुने जिकिर। शनिबार सातवटै प्रदेशद्वारा आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत। कोशी प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट सार्वजनिक। यस्तै कर्णाली सरकारबाट आगामी आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड 41 हजारको बजेट प्रस्तुत। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनमा शान्ति सम्बन्धी पहिलो शिखर सम्मेलनका लागि विश्वका नेताहरू स्विजरल्यान्डमा। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र 50 भन्दा बढी अन्य राष्ट्रका प्रमुखको सहभागिता रहँदा रसियाले भने भाग नलिने। र खेल समाचारमा नेपाल आइसिसी टी20 विश्वकप 2024मा दक्षिण अफ्रिकासँग 1 रनले पराजित, नेपालको सुपर 8 यात्रा पनि समाप्त लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारमा बसेको 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको बताउनु भएको छ। पार्टीको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारमा बसेर धेरै राम्रो काम नगरे पनि नराम्रो नगरेको भन्दै 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको बताउनु भएको हो। उहाँले पार्टीले सम्हालेको 4वटा मन्त्रालयमा रहेर कुनै लाभको काम नगरेको र कुनै खराब वा बेथितिको काम समेत नगरेको धारणा राख्नुभयो। गृह मन्त्रालयमा सरुवा बढुवामा हुने पैसाको चलखेल रोकिएको र संगठनको इज्जत राख्ने गरी काम गरेको उहाँको भनाइ छ। लामिछानेले कमी कमजोरीलाई सुधारेर 84सम्म परिपक्व बन्ने उल्लेख गर्नुभयो। उहाँले पार्टीलाई जनता केन्द्रित तुल्याउन सबैलाई एक ढिक्का भएर अघि बढ्न आह्वान समेत गर्नुभयो।
हामी सत्कर्मको बाटोमा निरन्तर लागि परेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि एकदमै फुर्ती फार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन। आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्, तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौँ। त्यसै आधारमा टेकेर, त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागि परेका छौँ। यस बीचमा पार्टीको दस्तावेजीकरणका कामहरू, पार्टीका कैयौँ सैद्धान्तिक छलफलहरू, पार्टीको विचार निर्माणका कैयौँ कामहरू, सङ्गठन निर्माणका कैयौँ कामहरू, पार्टीका विभिन्न तहहरूको भ्रमण, ठाउँ ठाउँमा साथीहरूसँगको भेटघाट लगायतका कैयौँ क्रियाकलापहरू यस बीचमा भएका छन्। र मैले अघि भने जस्तै हामी प्रशिक्षित हुन पाएका छैनौँ। प्रशिक्षण राम्रोसँग नपाएपछि पार्टीको कैयौँ निर्णयहरू तल्लो तहसम्म आइपुग्दा त्यो अलिकति गलत ढङ्गले पनि आइपुग्छ र हामी त्यसै गरी बुझ्ने पनि गरेका छौँ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै एकदमै परिपक्व ढङ्गले पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू निर्धक्क हुनुभयो हुन्छ। परिपक्व ढङ्गले लिएर गएपछि आगामी दिनहरूका लागि अझ सहज बनाउने वातावरण सिर्जना गरेर जान्छौँ। सरकारमा जानु भनेको विगतमा हामीले सुन्दै आएको चाहिँ के थियो भने सरकारमा जानु भने त आफ्नो मान्छे भर्ती गर्ने, ठेक्कापट्टामा आफ्नो हात हाल्ने, बजेटमा यसो आफ्नो चलाउने, भनसुन चलाउने, कमिसनहरू पनि मिलाउने, यसो आफ्ना आफन्त नातागोता भाइ भतिजा परिवारका सदस्यहरूलाई राजदूत साजदूत यसो काहीँ बोर्डका अध्यक्ष सदस्यहरू दिने, लाभ लिने त्यो काम भएको हुनाले हामीलाई सरकारमा जाने भन्ने बित्तिकै बडो डर लाग्छ। हेत्तेरी किन गएको सरकारमा, किन गएको सरकारमा भनेर हामीलाई डर लाग्छ। तर हामी सरकारमा जानु भनेको हुन सक्ला यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुन सक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कैयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यथितिलाई रोक्ने काम त गऱ्यौँ।
ठेक्कापट्टा किनबेच नसुनेको हो र? सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र? हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यथिति हुन्थ्यो होलान्, म कसका पालामा इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन। पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। म गर्वका साथ भन्छु, एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ। सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सरुवा बढुवालाई अटोमेसनमा लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौँ र प्रहरीलाई देशको प्रहरी बनाउनेछौँ। अब आउने पुस्ताको प्रहरीले, अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन, चोर फटा डाँका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको फुली थपिनेछ। कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84सम्म परिपक्व बन्नेछौँ। अपरिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ। ती सम्पूर्ण हाम्रो चाहिँ नि कमजोरीहरूलाई सुधारेर हामी 84सम्ममा एउटा परिपक्व राजनैतिक दल बन्नेछौँ।
त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको जलेश्वर बैठकबाट यसको नीतिगत प्रस्थान बिन्दु बनेको बताउनुभयो। दोस्रो वार्षिकोत्सवसम्म आउँदा रासोपाले नेपाली राजनीतिमा धक्का दिएकाले 84 सालसम्म बलियो बनाउँदै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले तयारीका साथ सबैलाई मिलाएर असल शासनमा ध्यान केन्द्रित गरेको उल्लेख समेत गर्नुभयो।
के इङ्गित गर्न खोजेको भने अब 84 84 भनेका छौँ नि हामीले। त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ र अर्को 3 3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भनिराखेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो चित्त बुझाइ भनेको काम गराइबाट नै आउँछ र त्यसमा अहिले हिजो भर्खर 100 दिनको पर्फर्मेन्सको बारेमा माननीय गृहमन्त्रीले राख्नु भएको छ, भोलि खेलकुद मन्त्रीजीले राख्दै हुनुहुन्छ, पर्सि श्रम मन्त्रीजीले राख्दै हुनुहुन्छ र 3 गते शिक्षा मन्त्रीजीले पनि राख्दै हुनुहुन्छ। संसदमा पनि उहाँहरूले जवाफ दिनुहुनेछ। त्यसैले यो हामीले फरक फरक दिन, सिङ्गो पार्टीले नै 100 दिन भनेर एउटै कार्यक्रम राख्नुको सट्टा फरक फरक सन्देश जाओस्, हामीले गरेका कामहरूलाई जनतामा अझ मिहिन ढङ्गले पुर्याउन सकियोस् भनेर पनि यो फरक छुट्याएर पनि हामीले यो योजना बनाएका छौँ। त्यो तडक भडक गरेर एकदम ग्ल्यामर हिन्दी फिल्म जस्तो 3 घन्टामा एकदम झडाङ ढुडुङ गर्ने त्यस्तो मौका पनि आउँछ कहिलेकाहीँ, तर राम्रो असल शासन दिने भनेको कुराहरू तयारीका साथ सबैलाई मिलाएर सुझबुझपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो गभर्नेन्स जति बोरिङ भयो उति चाहिँ असल शासनतिर पनि जान्छ। त्यसैले यो सबै हामी सिकाइकै क्रममा छौँ र एउटा बिन्दुमा आएपछि हामीले पार्टीले समीक्षा गर्ने भनेकै छ। मलाई लाग्छ हामी असार 7 को दोस्रो वार्षिकोत्सव मनाएपछि पार्टीले गरेका उपलब्धिहरू, हामीले अहिले सामना गर्नु परेका चुनौतीहरूको पनि हामी समीक्षा गर्नै पर्ने हुन्छ।
त्यस्तै रासोपा नेता एवं खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले सामाजिक व्यथिति विकृतिलाई अन्त्य गर्नका लागि सबै जुट्नुपर्ने बताउनुभयो। पार्टी सरकारमा गएपछि शासकीय व्यथितिलाई नियन्त्रण गर्न पनि ध्यान केन्द्रित गरेको उहाँको भनाइ छ। श्रेष्ठले अनावश्यक अनाधिकृत ढंगले कुनै सम्झौता गर्नुपरे सरकारबाट बाहिरिने भन्दै राजीनामा तयार रहेको धारणा राख्नुभयो।
हामीले सम्हालिरहेको मन्त्रालय मात्र होइन कि देशैभरिका व्यथितिका कुराहरू पनि अहिले तपाईँ हामी सबैलाई गुनासो आउने छन्। पार्टी गइसकेपछि त्यो अपेक्षा बढ्या पनि याद गर्नु। हामीले दुईटा कुरालाई विशेष ध्यान दिनुपर्ने देखेको छु मैले। एउटा सामाजिक व्यथिति विकृतिहरू, जुनमा तपाईँ हामीले नै अलिकति समाजलाई आफूले आफूलाई सुधार्ने, त्यसको लागि सकारात्मक हामीले सन्देशहरू दिनेदेखि लिएर यी कुराहरू। तर सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
उहाँले सरकारमा सहभागिताका विषयमा पार्टीमा समीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख समेत गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकको अर्थतन्त्र बिग्रेको विषयमा प्रधानमन्त्रीबाट जवाफको आशा नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक प्रशिक्षण कार्यक्रममा थापाले प्रचण्डलाई किन र केका लागि प्रधानमन्त्री भएको भन्ने नै मेसो नरहेको भन्दै मुलुकको अर्थतन्त्र बिग्रेका विषयमा प्रधानमन्त्रीबाट जवाफको आश नगरेको बताउनु भएको हो। एमाले सरकारमा पछाएको व्यक्ति हेर्दा सरकारको कामको परिणामबाट पन्छिने बाटो खोजेको उहाँले बताउनुभयो। उहाँले नयाँ राजनीतिक दलहरूले प्रवृत्ति लोक रिझाइ भन्दा अरू केही नरहेको तर्क गर्नुभयो। उपप्रधान सहित 4 जना रासोपाका व्यक्तिहरू मन्त्रीमण्डलमा रहे पनि देशका लागि काम गर्ने भन्दा चटक गर्नेमा ध्यान केन्द्रित गरेको उहाँको भनाइ छ। थापाले सरकारप्रति जनतामा देखिएको निराशालाई कांग्रेसले नै चिर्न सक्ने दावी गर्नुभयो। 84 सालसम्म प्रतिपक्षमा बस्नुपर्ने र सरकार परिवर्तनको खेलमा नलाग्नेमा कांग्रेस स्पष्ट रहेको उहाँले बताउनुभयो। थापाले संविधानलाई थप सान्दर्भिक बनाउनका लागि एमाले र माओवादीसँग छलफल गर्ने धारणा राख्नुभयो।
हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले के पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नुभयो, उहाँले जिम्मा लगाइदिनु भयो। काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनुभयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन, मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले पनि गर्छ, तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उपप्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लाग्यो हेर्नुहोस्, नारामा मात्रै मधेस पहाड हिमाल भनेर हुन्छ, मिलाउनु पर्दैन, उनीहरूको चित्त बुझाउनु पर्दैन भन्यौँ। हामीले चुनाव हार्न तयार भयौँ, तर मधेसको पार्टीहरू मिलायौँ, चुनाव गरायौँ। त्यो बेलाको सङ्कट त्यही थियो, त्यसको सामना गर्यो। अहिलेको सङ्कट के छ? अहिलेको सङ्कट अर्थतन्त्रको सङ्कट छ, अहिलेको सङ्कट यसले सृजना गरेको निराशा छ, यसलाई चिर्ने जिम्मा नेपाली कङ्ग्रेसले लिनुपर्छ। तर यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाऊँ। हामी चकचक नगरौँ, यो हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु दिउँ। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। अहिले यिनले चलाउँछ, हामी प्रतिपक्षमा बस्छौँ। यसको अर्थ के हामी एमालेसँग कुरा गर्दैनौँ, माओवादीसँग कुरा गर्दैनौँ? एकदम मजाले गर्छौँ। तर के को लागि गर्छौँ? दुईवटा तिनवटा कुरामा गर्छौँ हामी। एउटा, हामीले संविधानलाई थप सान्दर्भिक बनाउने कुराको सन्दर्भमा एमालेसँग संवाद गर्नै पर्छ, माओवादीसँग संवाद गर्नै पर्छ। दुईवटा तिनवटा कुरामा हामीले अब बदल्नु पर्नेछ। निर्वाचन प्रणालीमा हामीले काङ्ग्रेसले नेतृत्व गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। निर्वाचन प्रणाली यस्तो बनाउनु पर्नेछ कि हामीलाई हाम्रो संसदहरू थप समावेशी पनि चाहिएको छ। महिलाको, दलितको, जनजातिको, मधेसीको, अल्पसङ्ख्यकको उपस्थिति गराउनै पर्छ। हेर्नुहोस्, हामीले यो कुरामा यो कम, हामीले हाम्रो संसदहरू समावेशी भएनन् भने चल्दैन। यो हाम्रो संसद समावेशी बनाउनै पर्नेछ, तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। यसमा हामीले छलफल गर्नुपर्नेछ। हाम्रो सङ्घीयता छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। अब यो बाहिर चोक चोकमा 14 14मा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन, किन हामीसँग छ। अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईवटा कुरा गर्नुपर्नेछ। एउटा, प्रदेशकोहरू रहँदै गर्दा रहन्छन्, छन्, रहन्छन्, हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन, 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पर्यो। यसका निम्ति के बदल्नु पर्यो? प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको संसदको साइज घटाउनु पर्यो, सङ्घको मन्त्रालय यत्रो राख्नै पर्दैन, सङ्घमा जम्मा 10-12 जनाको मन्त्री बनायो हुन्छ।
संघ र प्रदेशको संसदको संख्या घटाउनु पर्ने, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने भन्दै उहाँले यसका लागि सबै दलहरूबीच सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको दावी गर्नुभएको छ। डिजिटल मिडिया फाउन्डेसनद्वारा शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनमा बोल्दै अर्थमन्त्री पुनले मुलुकको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको भन्दै बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको दावी गर्नुभएको हो। मुलुकको आर्थिक समृद्धिका लागि सार्वजनिक, निजी तथा सहकारी क्षेत्रलाई सँगसँगै अघि बढाउने नीति सरकारले लिएको उहाँले बताउनुभयो। अर्थमन्त्री पुनले कृत्रिम बौद्धिकताको विकासलाई मानव सभ्यता माथिको चुनौतीका रूपमा समेत हेर्न थालिएको भए पनि यसलाई औद्योगिक क्रान्तिको अर्को चरणका रूपमा लिनुपर्नेमा जोड दिनुभयो। उहाँले सूचना प्रविधिका क्षेत्रमा फड्को मार्न आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले महत्वाकांक्षी योजना अघि सारेको जानकारी दिनुभयो। सूचना प्रविधिका क्षेत्रमा अबको 10 वर्षमा करिब 30 खर्बको निर्यात र 15 लाख जनशक्तिलाई रोजगारीको सम्भावना देखिएको उहाँको भनाइ छ।
एआईले यदि आफ्नो परिवेश अनुसार सोच्ने खालका ठुला, हिजो कुनै बेला बारुदको आविष्कार भएपछि जसको हातमा बारुद भयो, गन पाउडर भयो, त्यो अनुसारको बन्दुक भयो, तोपहरू भयो, गोलाहरू भयो, त्यसले संसार खायो। तर त्यसका काउन्टरहरू फेरि अरू पनि आए, ठुल्ठुला मिसाइलहरू आफ्नै ठाउँबाट हान्ने आए, त्यसको काउन्टर त्यसको चाहिँ मिसाइलहरू आए। त्यसलाई अहिले हामी चाहिँ भर्खरै चाहिँ अब हामी त यहाँबाट बसेर मिडिया हेर्ने हो कि चाहिँ हामी मध्यपूर्वका सङ्घर्ष हेर्छौँ, एकैसाथ हमासले 5000 चाहिँ मिसाइल हान्यो, अनि त्यो 5000 मध्ये केही मात्रै खस्यो, अरू सबै माथि आकाशमै निष्क्रिय पार्यो भन्दा त एआईले पनि त्यसै गर्ला भन्ने हाम्रो अपेक्षा हो नि त। तपाईँहरूसँग तपाईँ यो बौद्धिक साथीहरूसँग यो क्षेत्रमा रहेका साथीहरूले एउटाले विकास गर्छ, काउन्टर विकास हुन्छ, अन्ततः मान्छेको लागि उपयोगी चिज नै विकास हुन्छ भन्ने नै हामीले विश्वास गर्नुपर्छ कि त्यहाँ चाहिँ हामी 10 वर्षमा 30 खर्बको हामी चाहिँ सेवा निर्यात गर्न सक्छौँ अथवा हाम्रो उत्पादन निर्यात गर्न सक्छौँ भन्ने सरकारको महत्त्वाकांक्षी योजना छ। तर IT सेक्टरका साथीहरूको के थियो भने होइन, यो महत्त्वाकांक्षी होइन, हामी 10 वर्षमा त्योभन्दा राम्रो गर्न सक्छौँ भन्ने थियो। 10 वर्षमा प्रत्यक्ष 5 लाखलाई रोजगारी दिन सकिन्छ, 10 लाखलाई अप्रत्यक्ष रूपले रोजगारी दिन सकिन्छ, सिर्जना गर्न सकिन्छ भन्दा हामीलाई 10 वर्ष चाहिँदैन। सरकारले राम्रो वातावरण दियो, राम्रो कानुनी वातावरण, राम्रो पूर्वाधारका वातावरण दियो भने, काम गर्न दिने वातावरण भने हामी 10 वर्ष लाग्दैन हामीलाई। 5 लाखलाई प्रत्यक्ष, 10 लाखलाई अप्रत्यक्ष रोजगारीको लागि भन्ने उहाँहरूको थियो चाहिँ साथीहरूको चाहिँ प्रस्तुति नै थियो त्यो क्षेत्रमा लाग्नेहरूको। र यो बजेट बनाइराख्दा हामीले फेरि निजी क्षेत्रका साथीहरू, बौद्धिक साथीहरू, यो क्षेत्रमा लागिरहेका साथीहरूकै सल्लाहमा, अन्तर्क्रियामा एउटा वस्तुगत तर महत्त्वाकांक्षी खालको चाहिँ हामी प्रस्ताव अगाडि सारेको छ। र हामी 5 वर्षसम्म यस क्षेत्रको कुनै पनि हामी करका चाहिँ नीतिहरूमा परिवर्तन गर्दैनौँ भनेका छौँ। काठमाडौँमा हामी एउटा चाहिँ हब नै बनाउँछौँ, IT hub भनेका छौँ। त्यसको लागि केही ठाउँहरू हेरिएको छ। 7 प्रदेशमा नै चाहिँ यो हबको रूपमा विकास गर्ने। काठमाडौँ कम्तीमा 10वटा ठाउँहरूमा तत्काल IT सेन्टरहरू, काम गर्ने सेन्टरहरू नै तत्काल हामी स्थापना गर्छौँ सरकारको तर्फबाट। र 3 वर्षलाई कि हामी कुनै पनि चाहिँ शुल्क नलिएर, खास गरी अब ठुलो उद्यमको रूपमा विकास गरिसकेका साथीहरू अगाडि बढ्नुहुन्छ, तर नयाँ स्टार्टअपहरूलाई पनि प्रोत्साहन गर्ने रूपले हामी यसलाई जान्छौँ भनेका छौँ। गएको आर्थिक वर्षमा 66 अर्ब बराबरको IT सेक्टरको सेवा या उत्पादन निर्यात भएको छ भने यो वर्ष 1 खर्ब नाग्ने अनुमानहरू देखिन्छ र यो राम्रो हो। र यो क्षेत्र हामी प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हो। हामी कृषिमा भन्थ्यौँ, पर्यटनमा, जलविद्युतमा, उद्योगका केही क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने आधारहरू छन्, हामी प्रतिस्पर्धा पनि गरिरहेका छौँ। तर सबभन्दा पछिल्लो चाहिँ IT सेक्टरमा हामी राम्रो चाहिँ प्रतिस्पर्धा गर्न सक्ने आधार देखिएको छ। हामीले बजेट मार्फत सरकारको कार्यक्रम अगाडि सार्ने क्रममा अब नयाँ चरणको आर्थिक सुधारको कुरा मैले प्रस्ताव गरेको छु। खास गरी हामी एउटा चाहिँ 1990 अथवा 2046 तिरको राजनीतिक परिवर्तनसँगै आर्थिक क्षेत्रमा हामी उदारीकरणको नीतिहरू अगाडि सार्यौँ। यो ठिक छ, कैयौँ कुरा यसका सीमाहरू देखिए, तर त्यसलाई अब अगाडि बढाउँदै हाम्रो संविधानले भनेअनुसार हामी चाहिँ निजी क्षेत्रलाई सार्वजनिक क्षेत्र र चाहिँ सहकारीलाई सँगसँगै अगाडि हिँडाउने खालको चाहिँ हामी आर्थिक सुधार, त्यसमा निजी क्षेत्र अगाडि हुन्छ, काम गर्ने खालको वातावरण, नयाँ नयाँ आविष्कार गर्ने वातावरण, प्रतिस्पर्धी वातावरण, राज्य कुनैको कसैको उद्यमी या व्यवसायको कोही नागरिकको पक्ष र विपक्ष होइन, एउटा स्वतन्त्र नियामकको भूमिकामा हुनेछ। सबैलाई एउटै खालको वातावरण सिर्जना गर्नेछ, एउटै खालको अवसर सिर्जना गर्नेछ, अवसरको समानता कायम गर्नेछ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यो अनुसारको आर्थिक सुधार, नयाँ चरणको आर्थिक सुधार त्यो हुनेछ र त्यसले नयाँ पुस्ताको अपेक्षाहरूलाई सम्बोधन गर्नेछ। नयाँ पुस्ताले कि हामी परम्परागत खालको विकास खोजिरहेका छैन, एआईसँग सम्बन्धित, डिजिटलसँग सम्बन्धित कुराहरू हाम्रो जीवनका अभिन्न अङ्ग बनेका छन्। हाम्रो पुराना सडकहरू अब चाहिँ हाम्रो लागि अब कामकाजी नहुन सक्छन् कि त्यसमा कुनै न कुनै स्मार्ट टेक्नोलोजी, हाम्रा चाहिँ हरेक काममा चाहिँ अहिले स्मार्टनेस, हाम्रा सबै चाहिँ काम कारबाहीहरूमा, सरकारका काममा र प्राइभेट सेक्टर काममा या हरेक नागरिकका जीवनमा नै कि कहीँ न कहीँ चाहिँ जस्तै हामी नयाँपना ल्याउन सक्ने खालको आर्थिक विकासको अवधारणा अगाडि सार्न सकेनौँ भने हाम्रो नयाँ पुस्ता देशभित्र रहँदैन र हाम्रो विकास विश्वसँग विश्वव्यापी प्रतिस्पर्धी बन्न सक्दैन भन्ने हाम्रो विश्वास हो। त्यही अनुसार नयाँ चरणको आर्थिक सुधारको, नयाँ पुस्तालाई सुहाउने खालको आर्थिक सुधारको, एउटा प्रतिस्पर्धी खालको आर्थिक सुधारको प्रस्ताव गरिएको छ।
वस्तु तथा सेवाको उत्पादनमा सूचना प्रविधिको प्रयोगलाई औद्योगिक क्रान्तिको पाँचौं चरणका रूपमा लिने गरेको भन्दै उहाँले नेपाल जस्ता मुलुकले यसलाई अवलम्बन गर्नुपर्ने धारणा राख्नुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताको आशाको केन्द्रको रूपमा काम गर्न लोकसेवा आयोगलाई सुझाव दिनुभएको छ। लोकसेवा आयोगको वार्षिकोत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले दक्ष, सक्षम र उत्कृष्ट जनशक्तिको सरकारी सेवा प्रवेश अहिलेको आवश्यकता भएको भन्दै वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताको आशाको केन्द्रको रूपमा काम गर्न सुझाव दिनुभएको हो। सबै खालका परिवर्तनलाई आवश्यकता अनुसार व्यवस्थापन गर्दै कर्मचारीको छनौटमा आयोगले विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग भएकाले गलत भर्ना नीति र भर्नाले प्रशासनिक संगठनमा स्थायी खराबी प्रवेश गर्न सक्नेतर्फ आयोग सदैव सचेत हुन जरुरी रहेको बताउनुभयो। आयोगले योग्यता, निष्पक्षता, स्वच्छता, समान अवसर, समावेशिता, परिचय शून्यता, असंलग्नता तथा गोपनीयताको सिद्धान्त अनुसार कार्य सम्पादन गर्नु प्रशंसनीय रहेको भन्दै उहाँले यसलाई निरन्तरता राख्न जरुरी रहेको धारणा राख्नुभयो। मुलुकमा संघीयता कायम भइसकेपछि समावेशी सहभागितालाई समय सापेक्ष परिष्कृत गर्दै आयोग अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग भएकोले गलत भर्ना नीति र प्रक्रियाले प्रशासनिक संगठनभित्र स्थायी खराबीहरू प्रवेश गर्न सक्ने भएकोले आयोग यसप्रति सदैव सचेत र सावधान हुन जरुरी छ। आयोग योग्यताका सबै तत्त्वहरू पूर्वानुमेयता हुने गरी आफ्नो परीक्षण विधिहरूमा समय सापेक्ष सुधार र परिष्कृत गर्दै अघि बढ्नु सकारात्मक छ। यसले योग्यताको धरातलमा अवलम्बन गरिने सुधारहरू उच्च नैतिकवान र उत्प्रेरित कर्मचारीको छनौटमा टेवा पनि पुगेको छ। मुलुकमा सुशासन कायम गर्ने यो मूल मर्मसहितको आफ्नो मार्गमा किञ्चित विचलित हुनु हुँदैन। साथै सुशासन समग्र सिद्धान्त, व्यवहार र आम नागरिकले अनुभूति गर्ने विषय समेत भएकोले यसलाई नारामा मात्रै सीमित राखिनु हुँदैन। आयोगले गर्ने भर्ना छनौटको उद्देश्य वर्तमान परिवेशले सिर्जित समस्या र चुनौतीहरूको सामना गर्न सक्ने, सबै खाले परिवर्तनलाई कुशल व्यवस्थापन गर्न सक्ने दक्ष, सक्षम र उत्कृष्ट जनशक्ति सरकारी सेवामा प्रवेश आजको आवश्यकता। आयोगका पदाधिकारीहरू एवं भद्र महिला तथा सज्जन, निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्ने र यो सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिने लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी तथा कर्मचारी व्यवस्थापनका विभिन्न विषयमा परामर्श लिनुपर्ने काम आयोगको हुने भन्ने पछिल्लो व्यवस्था महत्त्वपूर्ण छ। मुलुकमा सङ्घीयता कार्यान्वयनपछि लोकसेवा आयोग ऐन 2079 जारी भए पश्चात आयोगबाट लोकसेवा आयोग नियमावली, आयोगको कार्य सञ्चालन निर्देशिका तर्जुमा गरी त्यसलाई कार्यान्वयन गर्दै 6 महिना यता आयोगले दोस्रो रणनीतिक योजना कार्यान्वयनमा ल्याउनु सराहनीय। आयोगका पदाधिकारीहरू एवं भद्र महिला तथा सज्जन, आयोगले सङ्घीयता अनुरूप समावेशी समूहतर्फ उम्मेद्वार छनौट प्रक्रियालाई समय सापेक्ष परिष्कृत गर्दै यी समूहबाट थप उम्मेद्वार सफल हुन सक्ने गरी कार्य सम्पादन गर्न अति आवश्यक।
आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सार्वजनिक निकायका कर्मचारी भर्ना र छनौटमा योग्यता प्रणाली स्थापित गर्न लोकसेवा आयोग अग्रणी संस्थाका रूपमा स्थापित भएको बताउनुभयो। उत्तर पुस्तिका परीक्षणलाई थप विश्वसनीय बनाउन दुईजना विज्ञबाट अलग अलग परीक्षण गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले पाठ्यक्रम र परीक्षण पद्धतिमा सुधारका लागि आयोगका सदस्यको अध्यक्षतामा परीक्षण प्रविधि सुधार सुझाव समिति गठन गरी अध्ययनको कार्य भइरहेको जानकारी दिनुभयो।
सार्वजनिक निकायका कर्मचारी भर्ना र छनौटमा योग्यता प्रणाली स्थापित गर्न लोकसेवा आयोग अग्रणी संस्थाको रूपमा स्थापित भएको छ। आयोगको आजसम्मको उत्कृष्ट कार्य सम्पादनका लागि आयोगमा रही वा नरही योगदान गर्नुहुने सम्पूर्ण पदाधिकारी, कर्मचारी तथा विषयविज्ञ वा दक्षप्रति हार्दिक सम्मान व्यक्त गर्दै आभार प्रकट गर्दछु। यस गरिमामय संस्थाको विश्वसनीयताको जगलाई अझ मजबुत राख्न हामी वर्तमान पदाधिकारीहरू कृत सङ्कल्परत रहेका छौँ। उत्तर पुस्तिका परीक्षण प्रणालीलाई थप विश्वसनीय बनाउन सहसचिव, उपसचिव वा सो सरहका पदहरूका उत्तर पुस्तिकाको दुईजना विज्ञबाट अलग अलग रूपमा दोहोरो परीक्षण गर्ने, शाखा अधिकृत वा सो सरह र सोभन्दा माथिका पदको उत्तर पुस्तिका तथा सङ्गठित संस्थातर्फका 9 तह र सोभन्दा माथिका पदका परीक्षाका उत्तर पुस्तिका आयोगमा नै विज्ञद्वारा परीक्षण गराउने पद्धतिको विकास गरिएको छ। सम्माननीय कार्यवाहक राष्ट्रपतिज्यू, पाठ्यक्रम र परीक्षण पद्धतिमा सुधारका लागि आयोगका मान्य सदस्यको अध्यक्षतामा परीक्षण प्रविधि सुधार सुझाव समिति गठन गरी अध्ययनको कार्य भइरहेको छ। समितिबाट प्राप्त सुझावका आधारमा पाठ्यक्रम र परीक्षण प्रणालीलाई समय सापेक्ष बनाइनेछ। सिफारिस भएको उम्मेदवारले कार्यक्षेत्रमा सकारात्मक नतिजा प्राप्त गर्नका लागि आवश्यक पर्ने दक्षता, सिप, व्यवहार, नैतिकता र सामूहिक व्यवहारको समग्र परीक्षण गर्ने गरी छनौट प्रणाली परीक्षा प्रणालीमा सुधार गर्नेतर्फ आयोग अगाडि बढेको छ। आयोगबाट सुरक्षा निकाय तथा अन्य सरकारी सेवा र सङ्गठित संस्थाका पदपूर्तिका लागि लिइने परीक्षाको पाठ्यक्रम सम्बन्धी मापदण्ड 2079 स्वीकृत गरी कार्यान्वयनमा ल्याइए पश्चात आयोगबाट परीक्षा सञ्चालन गर्ने परीक्षा पाठ्यक्रमलाई समय सापेक्ष र थप व्यवहारिक बनाउन यो वर्षलाई पाठ्यक्रम निर्माण तथा परिमार्जन वर्षका रूपमा अभियानका साथ लिइएको छ।
कार्यक्रममा आयोगका पूर्व सदस्य भीमदेव भट्टलाई विशेष सम्मान प्रदान गरिएको थियो भने उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई समेत सम्मान गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताउनु भएको छ। शनिबार संसद भवन बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले एक दुई जनाको मुख हेर्नका लागि नभई बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताउनु भएको हो। उहाँले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि एमाले सरकारमा गएको भन्दै ओलीले त्यही विषयमा कमजोरी भए सन्तोष मान्न नसकिने धारणा राख्नुभयो। त्यस्तै ओलीले एमाले माथिको हमला तीव्र रहेको भन्दै त्यसको उचित समयमा जवाफ दिनुपर्ने बताउनु भएको छ। आफूले 5 अर्ब खायो भन्ने हल्ला सुनेको र त्यो प्रतिक्रियावादीहरूको राष्ट्रिय शक्तिलाई कमजोर पार्ने खेल मात्रै भएको उहाँको भनाइ छ। ओलीले एमाले माथिको विश्वास हटाउने कामलाई चिर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
दुईजनाको मुख हेरेर बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। बाहिर बजारमा फिजाउने कुरा होइन, बाहिर बजारमा भन्दै हिँड्ने त्यसले कुनै फेसबुकले तपाईँको कुनै कुरालाई सच्याएर त्यो ल्याइदिँदैन। त्यो ठिक ठाउँको छलफल, ठिक ठाउँको सुझाव, ठिक ठाउँका निर्णयबाट मात्रै स्थितिमा परिवर्तन हुन्छ। त्यसकारण हामी प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर अनि ती स्वार्थका थैलाहरू भर्नका लागि असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ। तर हामीले फेरि खण्डन मण्डन त गर्नुपर्ने हुन्छ नै। र हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्। आज बिहान पनि मैले यसो एउटा मिडियामा देखेको थिएँ कि अब 5 अरब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्रै हालेको छ कि मुखमा हाल्न ठिक्क पारेको छ, तर 5 अरब जति, 4 अरब कि 5 अरब चाहिँ केपी ओलीले खाने भयो, खायो भनेर। यो हाम्रा विरोधीहरू प्रतिक्रियावादी जो देश अगाडि नबढोस् भन्ने चाहन्छन् र राष्ट्रिय शक्तिलाई कमजोर पार्न चाहन्छन्, त्यसमा उनीहरूको अर्को कुनै उपाय छैन। भ्रमको जालो फिजाउने, आस्था कसरी घटाइदिन सकिन्छ, जनताको विश्वास कसरी कमजोर बनाउन सकिन्छ, एमाले प्रतिको विश्वास कसरी घटाउन सकिन्छ, त्यो भइरहेछ। कतिपय मान्छेहरू देश बुझ्दैनन्, भात मात्रै बुझ्छन्। भात भए देश जेसुकै होस् भन्ने ठान्छ। तिनीहरूमा सोच पुर्याउने काम पनि हाम्रो हो। देश भन्ने उनीहरूको दिमागमा राखिदिने काम पनि हाम्रो, त्यो पनि हामीले गर्नुपर्छ।
संसदीय दलको बैठकमा संसदीय दलको कामका बारेमा छलफल भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई सुझाव तथा जिज्ञासा राख्ने काम बैठकमा भएको उहाँले बताउनुभयो।
हामीले यो बैठकमा विशेष गरी संसदीय काम प्रक्रियाहरूमा मान्य सदस्यहरूले निर्वाह गर्नुपर्ने भूमिकाकै बारेमा छलफल गऱ्यौँ, तयारीका बारेमा छलफल गऱ्यौँ, विषयगत समितिहरूमा विधेयकहरूमा छलफल कसरी गर्ने, त्यसमा हामीले पुर्याउनु पर्ने भूमिका, खेल्न पर्ने हाम्रो दायित्व जिम्मेदारीहरू यसमा सशक्त ढङ्गबाट गर्नु पर्यो भन्ने कुरा नै आजको छलफल हामीले गऱ्यौँ। अर्को कुरा मान्य मन्त्रीजीहरू विशेष गरी पार्टीबाट सरकारमा सहभागी भएका मान्य मन्त्रीहरूसँग मान्य सदस्यहरूका पनि कतिपय सुझावहरू, प्रश्नहरू, कतिपय जिज्ञासाहरू वा जनसरकारका विषयसँग जोडिएका सन्दर्भहरू पनि हुन्छन्। हो त्यो विषयहरू पनि के कस्ता छन् त भन्ने पाटो र संसद र सरकारको बीचको सम्बन्ध, त्यसको नियमित अन्तर्क्रिया सञ्चालन गरौँ भन्ने उद्देश्यबाट पनि आजको हामीले यो बैठक आयोजना गरेका हौँ। मूलत सबै मान्य सदस्यहरूले आफूलाई लागेका कुराहरू पनि संसदमा संसदीय दलको बैठकमा उहाँहरूले विषय राख्नुभयो। कतिपय मान्य मन्त्रीहरूलाई पनि काम गर्ने तौर तरिकाका सन्दर्भमा, सम्बन्धित मन्त्रालयका केही विषयहरूमा केही सहयोग पुग्ने गरेका सुझावहरू पनि उपलब्ध गराउने काम भयो। अब विशेष गरी आजको बैठक भनेको आन्तरिक नियमित प्रक्रियाका रूपमा आज हामीले आयोजना गरेका हौँ। हो, हामी सबैले पहिलेदेखि भन्दै पनि आएका छौँ, सार्वजनिक रूपमा मात्रै होइन संसदभित्रैबाट पनि बोल्दै आएका के छौँ भने यो अहिलेको बजेट चाहिँ अलि प्रभावकारी ढङ्गबाट आउनु पर्थ्यो, त्यसमा केही छलफल कम भएको यथार्थ हो। किनभने यो त संयुक्त सरकार हो, संयुक्त सरकारको चरित्र बमोजिम बजेटले त्यो स्पिरिट पक्रिन पर्थ्यो कि भन्ने एउटा आशय र त्यो विषय हाम्रो हो। त्यो विषय जब त्यसरी बजेट नआएपछि यसमा स्वाभाविक गुनासो र प्रश्नहरू, सुझावहरू रहने कुरालाई अन्यथा लिन भएन। त्यही कोणबाट आज पनि हामीले छलफल भयो। जे जुन ढङ्गबाट जसरी विषयवस्तु आए पनि वा बजेट आए पनि अन्ततोगत्वा यो बजेट राजनीतिक हिसाबले यसलाई हामीले समर्थन गरेर बोकेर जानुपर्छ। कतिपय सुझावहरू भोलिका दिनमा, किनभने यो गठबन्धनलाई त हामी बलियो बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई अझ मजबुत बनाएर अगाडि बढाउन चाहन्छौँ। यो सरकारलाई कमजोर बनाउनका लागि कैयौँ खेतीपाती आजको दिनमा पनि चलिरहेको छ। आजै मुलुकलाई अस्थिरतामा लैजानका लागि अनेकौँ ढङ्गबाट सरकार विरुद्धका खेतीपातीहरू, षड्यन्त्रहरू चलेकै छन्। यो बीचबाट यो सरकारलाई मजबुत बनाउने र आज दिएका सुझावहरू भोलिका लागि कामयाबी होस् भन्नका लागि हामीले खुला रूपमा कसैलाई पनि छलफलमा आफ्ना सुझावहरू दिने, आफ्नो देखनी र बुझनी जे रहेको छ त्यसको आधारमा प्रष्ट ढङ्गबाट राख्नका लागि हामीले अनुरोध पनि गरेका छौँ।
बर्तौलाले अहिलेको बजेट प्रभावकारी ढंगले आउनका लागि छलफल कम भएकै कारण गुनासो आएकाले यसलाई अन्यथा लिन नहुने धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका लागि अहिले सहज अवस्था सिर्जना हुँदै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा लिङ्देनले पुराना दल र मुलुकको व्यवस्थाप्रति जनताको निराशा बढ्दै गएको भन्दै पार्टीका लागि सहज अवस्था सिर्जना हुँदै गएको बताउनु भएको हो। उहाँले राप्रपाको आवश्यकतालाई मध्यनजर गर्दै त्यही अनुसार तयारी गरी जनताको मन जित्न सके चुनाव जित्न कुनै कठिनाई नहुने जिकिर गर्नुभयो। निर्वाचनका क्रममा जुम्लामा सहकार्यका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्दा अस्वीकार गरेको स्थानमा राप्रपाले एक्लै जितेको उहाँले स्मरण गर्नुभयो। लिङ्देनले सही उम्मेद्वार सही हिसाबले उठाउने हो भने जनताले विश्वास गर्ने र चुनाव जित्ने सम्भावना देशैभर रहेको दावी गर्नुभयो।
जुन परिकल्पना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण गर्नुभयो, अगाडि बढ्ने क्रममा कैयौँ त्रुटिहरू पनि भए होला, कमजोरीहरू भए होला, हामीले योभन्दा धेरै उपलब्धिहरू हासिल गर्न सक्थ्यौँ होला, त्यो त्रुटिको हामी शिकार भयौँ होला।
तर त्यो त्रुटि सच्याएर अब राप्रपा नयाँ ढङ्गले जाने भनेर नवीन राप्रपाको अवधारणा लिएर हामी अगाडि बढेका छौँ। अब हामीलाई विवाद सिर्जना गरेर, भ्रम सिर्जना गरेर अनि आफैले हीनताबोध बोकेर विभाजित हुने र साथीहरूका बीचमा भ्रम सिर्जना गर्ने त्यो छुट र सुविधा हामीलाई छैन। कर्णाली हाम्रो लागि असाध्य सम्भावना भएको ठाउँ हो, किनभने कर्णालीको विकटता, त्यहाँको अभाव, त्यहाँको कठिनाइको मुद्दा उठाएर काङ्ग्रेस, एमाले, माओवादीहरूले 3.5 दशकदेखि त्यहाँको मत लिइराखेका छन्। तर त्यहाँको जनताको जीवनस्तर जहाँको तहीँ छ। त्यहाँको मतदाताले अहिले यिनीहरूको विकल्प खोजिराखेको छ र त्यो विकल्प भनेको हामी हौँ भनेर हामीले त्यहाँ आफूलाई क्रियाशील बनायौँ, आफ्नो ठाउँमा हामी सक्रिय भयौँ। इख राखेर म अर्कोचोटि त्यहाँबाट चुनाव जितेर छाड्छु भनेर आफ्नो निर्वाचन क्षेत्रमा खट्यौँ भने हामीलाई चुनाव जित्न र त्यो ठाउँमा विजयको झन्डा फहराउन कुनै कठिनाइ छ भन्ने मलाई लाग्दैन। रमानन्द नेउपाने अहिले यहाँ हुनुहुन्न। मैले त्यस बेलै भनेको थिएँ कि यहाँ राप्रपाले जित्न सक्छ, यो राप्रपाले जित्न सक्ने ठाउँ हो। हामीले ठिक व्यक्तित्वलाई उम्मेदवार उठायौँ र ठिक ढङ्गले हामीले काम गऱ्यौँ भने जित्न सकिन्छ भनेर। संजोगले पछि पार्टीको महाधिवेशनमा म पार्टीको अध्यक्ष पनि भएँ। ज्ञानेन्द्र शाही पार्टीमा जोडिन आउनुभयो। मैले सुरुमै कुरा गर्दाखेरि भने तपाईँ जुम्लामा चुनाव लड्नुपर्छ, योचोटि सांसद हुनुपर्छ भनेर मैले भने। उहाँले स्वीकार गर्नुभयो। उहाँको व्यक्तित्व र हाम्रो विश्लेषण सबै चिजले काम गर्यो। आखिर परिणाम निस्क्यो। मैले आज भन्नलाई चाहिँ केही उ छैन, केपी ओलीलाई त्यहाँ कुरा गऱ्यौँ, सहकार्यको सिलसिलामा कुरा गर्दाखेरि काङ्ग्रेस र माओवादीको गठबन्धनको 36-37 हजार मत छ, हाम्रो 500 मात्रै छ, तपाईँहरूको पनि 12,000 मात्रै छ, एमाले जित्दैन, कमसेकम हामीलाई यो चाहिँ सहयोग गरिदिनुहोस्, दुईटा प्रदेश लिनुहोस् भन्दाखेरि केपी ओलीले बडो खिसियाएर चाहिँ झारेर चाहिँ भन्नुभयो, 500लाई हामीले चाहिँ त्यो के को लागि सहयोग गर्ने भनेर भन्नुभयो। सहयोग गर्न मान्नु भएन, तर परिणाम के आयो तपाईँहरूलाई थाहा छ। त्यसकारण कर्णालीको जनता हामीले ठिक उम्मेदवार उठाउने र ठिक हिसाबले आफूलाई परिचालित गर्ने हो भने हाम्रो पक्षमा छन्, हामीलाई मत दिन तयार छन्। तर नक्कली कुरा गरेर हिँड्यो भने जिल्ला एकचोटि पनि नटेक्ने, काठमाडौँमा बसेर कर्णालीको नेता हौँ भनेर हिँड्ने र कर्णालीको ठेका लिएर हिँड्ने, कर्णालीको तर्फको पद लिएर हिँड्ने, गफ मात्रै गर्ने हो भने त भोट कसले दिन्छ? दिँदैन। त्यस कारणले भूगोलसँग जोडिनु पर्यो, त्यहाँ गएर काम गर्नु पर्यो। मैले यही भनेको कुरालाई पनि इखो रूपमा लिनु पर्यो हाम्रो नेता साथीहरूले।
उहाँले पार्टीभित्रकै नेताहरूले पार्टी विरुद्ध भ्रम छर्ने, विवाद ल्याउने काम गरेको भन्दै कारबाही गर्ने चेतावनी दिनुभयो। जनताको आशा र भरोसाको एकमात्र पार्टी राप्रपा भएकाले पार्टीलाई बलियो बनाउनका लागि भूमिका खेल्न उहाँले निर्देशन दिनुभयो। किराँत राई समुदायहरूले प्रत्येक वर्ष वैशाख पूर्णिमादेखि एक महिनासम्म मनाइने उभौली पर्व शनिबार विधिपूर्वक समापन गरेका छन्। किराँत समुदायहरू राई, लिम्बू, याक्खा र सुनुवार जातिहरूले उभौली पर्व किराँत परम्परा अनुसार मनाउँछन् भने राई जातिहरूले भने यो पर्व विशेष रूपमा मौलिक साकेला सिली प्रदर्शन गरेर मनाउने चलन रहेको छ। किराँत राई यायोखा जिल्ला समिति झापाको आयोजनामा कमल गाउँपालिका स्थित सीतापुरी साकेला भूमि थानमा साकेला सिली प्रदर्शन गरेर समापन गरिएको छ। झापाका विभिन्न पालिका समिति सहित भारतको बागडुग्रा सहितका 24वटा साकेला टोली सहभागी थिए, जसमा 5000 राई कलाकारहरूले मौलिक साकेला सिली प्रदर्शन गरेका छन्। किराँत समुदाय प्रकृति पूजक भएकाले हरेक वर्ष नयाँ बाली लगाउने समय वैशाख पूर्णिमामा उभौली पर्व र अन्न बाली पाकेर भित्र्याउने समय मंसिर पूर्णिमामा उधौली पर्व खुसियालीका साथ प्रमुख चाडका रूपमा मनाउने गर्छन्। नयाँ अन्न बाली लगाउने समयमा धरतीमा पानीको वृष्टि होस् र कुनै प्राकृतिक प्रकोप र विपत्ति नआई सबै प्राणीहरूका लागि अन्नबाली भरपूर होस् भन्ने कामना गर्दै बाजागाजा बजाएर प्रकृतिलाई पूजा गर्ने प्रक्रियालाई नै साकेलाको रूपमा मान्दै आएको किराँत राई यायोखा झापाका उपाध्यक्ष केवल राम राईले बताउनुभयो।
वैशाखे पूर्णे चाहिँ हामीले उभौलीको रूपमा मनाउने गर्छौँ र विशेष गरी हामी चाहिँ किराँतीहरू परापूर्व कालदेखि नै उभौली चाहिँ प्रकृति विज्ञानको रूपमा हाम्रो मुन्दुमीहरूले जब पत्ता लगाए, जब अन्न बालीहरू चाहिँ उत्पादन हुने अथवा पानी चाहिँ भरपूर्ण पानीहरू चाहिँ प्राप्त हुने र अन्न बालीहरू फल्ने समयलाई चाहिँ हाम्रो पुर्खाहरूले जब त्यसलाई चाहिँ थाहा पाए, त्यो गुणलाई, प्रकृति गुणलाई थाहा पाए, थाहा पाइसकेपछि यो प्रकृतिको निरन्तर चक्रमा चाहिँ उभौली चाहिँ अन्नबाली, नयाँ अन्नबाली लाउनेको रूपमा चाहिँ हामीले यो अनुष्ठान मनाउँदै आयौँ अहिलेसम्म। हामीले प्रकृतिमा चाहिँ साकेलालाई मान्नुको कारण चाहिँ के हो भने चाहिँ पानी चाहिँ धरतीमा पानीको वृष्टि होस्, अन्नबाली लाउनको लागि सारा प्राणीहरूलाई चाहिँ त्यो भरपूर्ण अन्नबालीहरूले पुगोस् भनेर चाहिँ हामीले त्यसलाई नै बाजागाजा बजाएर चाहिँ ढोल झ्याम्टा बजाएर चाहिँ प्रकृतिको अनुष्ठान गर्ने प्रक्रियालाई नै हामीले साकेलाको रूपमा पछिसम्म अहिलेको स्थितिमा मान्दै आयौँ। हामीले धेरै प्रकारको साकेला सिलीहरू आइरहेको छ, नयाँ साकेला सिलीहरू चाहिँ अहिले उत्पादन भइरहेको छ र विशेष गरी 2-3 चरणलाई चाहिँ हामीले मान्ने गरेको छौँ। एउटा चाहिँ के हो भने मानवता, मानव सृष्टिहरू, मान्छेहरू यहाँसम्म आइपुग्दा चाहिँ पहिले जङ्गली युग थियो, जङ्गली युगमा चाहिँ शिकार खेल्थ्यो। त्यो शिकार खेल्ने एउटा चरणमा चाहिँ एउटा शिकारी सिल्ली त्यसलाई चाहिँ अहिले मानेको छौँ हामीले। त्यस पछाडि त्यो जङ्गली युगबाट मान्छे जब कृषि युगमा प्रवेश गर्यो, कृषि युगमा चाहिँ हाम्रो पुर्खाहरू तायमा खियामा चाहिँ तान बुन्ने, जस्तै धान चामल लगाउने भनेर चाहिँ यो धान चामल लाउने अर्को सिल्लीको रूपमा चाहिँ दोस्रो सिल्ली चाहिँ हामीले मान्न थाल्यौँ। अथवा त्यसलाई कृषिसँग आबद्ध भएको हुनाले कृषि चाहिँ कसरी रोपिने भन्ने कुरामा आबद्ध भएर दोस्रो सिल्ली मान्न थाल्यौँ हामीले। त्यसपछि अहिले आधुनिक सिल्लीहरू आएको छ, त्यसमा चाहिँ अहिले आधुनिक कल्चरमा चाहिँ प्रकृतिसँग के के तारतम्य मिल्छ त्यही अनुसार चाहिँ सिल्लीहरू निक्लिरहेको छ। अहिले यो युवाहरूको आकर्षण हुनुको कारण पनि कमसेकम पनि किराँत राई याखाले आदिवासी जनजाति भनौँ अथवा किराँत राई याखाले भनौँ, आफ्नो कल्चरलाई, आफ्नो पहिचानलाई चाहिँ अक्षुण्ण राख्नुपर्छ। तिम्रो आफ्नो पहिचान कहिले पनि छोड्नुहुन्न भन्ने विषय चाहिँ हामीले लामो अभियान चलाएको हुनाले अब अहिलेको युवा पिँढीले पनि चाहिँ व्यापक रूपमा यो आफ्नो परम्परालाई अङ्गीकार गरेको देखिन्छ। सम्भवतः त्यसैको प्रतिफल हुनसक्छ कि अहिले किराँतीहरूको युवा पुस्ताहरू चाहिँ लागिरहेको छ।
साकेला सिली समापन स्थलमा किराँत राई जातिको सांस्कृतिक पहिचान झल्काउने विभिन्न सामग्रीहरूको प्रदर्शन र बिक्री कक्ष साथै जातीय खानाका परिकारहरू समेत राखिएको थियो। मगर समुदायले काठमाडौँको टुडीखेलमा शनिबारबाट भूमि पर्वको सुरुवात गरेका छन्। मगरहरूले बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्ति नआओस् भन्ने कामनासहित भूमिलाई पूजा गरेर यो पर्व मनाउने गर्दछन्। 3 दिनसम्म विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरी मनाइने भूमि पर्वमा सहभागी हुनका लागि सबैलाई आग्रह समेत गरिएको छ। भूमि पूजामा मार अर्थात् भेडा, बोका, कुखुरा, सुँगुरलाई मन्साएर लखेटी गाउँ निकाला गर्ने चलन छ, जसलाई भूमिया निकाल्ने भनिन्छ। भूमिया निकाल्दा महिलाले नाङ्लो, सुपो वा ध्वासो खरानी, दशैंको बेला ढोकामा चढाएको टीका, जमरा, गहुँ, जौ, कमै, धान, कोदो, तोरी आदि राखेर घर बाहिर फाल्ने चलन छ। यसो गरेमा घरभित्रका पीर मर्का भूमिया पर्वसँग हट्छ भन्ने मान्यता छ। भूमिया थानमा देवतालाई बलि दिएर पूजा पाठ गरिसकेपछि लगातार 5 दिनसम्म भूमिया नाच नाचिन्छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको कोशी प्रदेश सभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो, जसमा चालुतर्फ 14 अर्ब 47 करोड 23 लाख र पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरिएको मगरले जानकारी दिनुभयो। त्यस्तै चालु खर्च मध्ये संघीय अनुदानतर्फ फिर्ताका लागि 3 अर्ब रहेको उहाँले बताउनुभयो। मन्त्री मगरले अनुमान गरिएको खर्चको स्रोत मध्ये प्रदेश सरकारको आन्तरिक राजस्व 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, संघबाट प्राप्त हुने वित्तीय समानीकरण 8 अर्ब 94 करोड 32 लाख रुपैयाँ रहेको छ। त्यस्तै सशर्त अनुदान 4 अर्ब 16 करोड 43 लाख, समपूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको मगरले बताउनुभयो। बाँकी नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बेहोरिने उहाँले जानकारी दिनुभयो।
आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 35 अर्ब 27 करोड 93 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालु खर्च 14 अर्ब 47 करोड 23 लाख, पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरेको छु। चालु खर्चमध्ये सङ्घीय अनुदानतर्फ फिर्ताका लागि रु 3 अर्ब रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये प्रदेश सरकारले आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 94 करोड 32 लाख, सशर्त अनुदानबाट 4 अर्ब 16 करोड 43 लाख, समपूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा 31 अर्ब 92 करोड 34 लाख खर्च बेहोरिनेछ। बाँकी नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बेहोरिनेछ।
बजेटमा कृषि र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। कृषिका लागि 2.5 अर्ब, स्वास्थ्यमा 3.5 अर्ब, पूर्वाधारका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। कर्णाली सरकारले आगामी आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड 41 हजारको बजेट सार्वजनिक गरेको छ। शनिबार कर्णाली प्रदेशसभा बैठकका प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार र चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख रहेको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 25 करोड, स्थानीय तहका वित्तीय हस्तान्तरण 4 अर्ब 83 करोड विनियोजन गरिएको मन्त्री केसीले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको बजेटको स्रोतमध्ये आन्तरिक राजस्वबाट 83 करोड 44 लाख, चालु आर्थिक वर्षको बचतबाट 5 अर्ब 13 करोड, संघीय सरकारबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम रु 9 अर्ब 38 करोड र वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको रु 10 अर्ब 36 करोड रुपैयाँ र सशर्त अनुदानबाट रु 3 अर्ब 71 लाख परिचालन गरिने उहाँले बताउनुभयो।
कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 31 अर्ब 41 करोड 41 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 7 अर्ब 57 करोड 55 लाख 92 हजार अर्थात् 24.12%, पुँजीगततर्फ रु 18 अर्ब 75 करोड 08 लाख 68 हजार अर्थात् 59.7%, वित्तीय व्यवस्थातर्फ रु 25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 83 करोड 35 लाख 81 हजार अर्थात् 15.38% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 83 करोड 44 लाख 65 हजार, चालु आर्थिक वर्षको खर्च नभई बचत हुने अनुमानित रकम रु 5 अर्ब 13 करोड 81 लाख 26 हजार, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम रु 9 अर्ब 38 करोड 53 लाख र वित्तीय सामान्यकरण अनुदानबाट प्राप्त हुन आएको रु 10 अर्ब 36 करोड 63 लाख र सशस्त्र अनुदानबाट रु 3 अर्ब 71 करोड 50 लाख परिचालन गरिन्छ। सङ्घीय सरकारबाट प्राप्त हुने समपूरक अनुदानतर्फ रु 1 अर्ब 28 करोड 50 लाख र विशेष अनुदानतर्फ रु 67 करोड 65 लाख परिचालन गरिन्छ। सङ्घीय सरकारबाट सशक्त अनुदानमा प्राप्त हुने वैदेशिक सहायता बाहेक अन्य वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रम कार्यान्वयनका लागि रु 1 करोड 33 लाख 50 हजार स्रोत परिचालन हुनेछ।
आर्थिक वर्ष 79-80 को यथार्थ खर्च, आर्थिक वर्ष 2080-81 को संशोधित अनुमान र आर्थिक वर्ष 81-82 को अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। सोको विस्तृत विवरण छुट्टै प्रस्तुत गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण समेत आजै प्रस्तुत गरेको छु।
बजेटमा पर्यटकीय स्थलको गुरु योजना कार्यान्वयन गर्न 14 करोड रुपैयाँ विनियोजन गरिएको छ भने ऊर्जा विकास मन्त्रालयका लागि 2 अर्ब 86 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै खानेपानी सेवा विस्तार र पुनर्स्थापना कार्यक्रम सञ्चालनका लागि रु 1 अर्ब 8 करोड विनियोजन गरिएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 96 करोड 85 लाख बजेट ल्याएको छ। शनिबार बसेको गण्डकी प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले बजेट सार्वजनिक गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये चालुतर्फ 13 अर्ब 16 करोड र पुँजीगततर्फ 19 अर्ब 51 करोड बजेट विनियोजन गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 करोड रुपैयाँ विनियोजन गरिएको उहाँले बताउनुभयो। बजेटको स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडबाट रु 8 अर्ब 61 लाख, रोयल्टी बाँडफाँडबाट 48 करोड, सशर्त अनुदानबाट 3 अर्ब, समपूरक अनुदानतर्फ 1 अर्ब र विशेष अनुदानतर्फ रु 65 करोड प्राप्त हुने अनुमान गरिएको मन्त्री गुरुङले बताउनुभयो। त्यस्तै प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व रु 5 अर्ब प्राप्त हुने अनुमान रहेको उहाँको भनाइ छ।
आगामी आर्थिक वर्ष 2081-82 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 32 अर्ब 97 करोड 85 लाख 75 हजार विनियोजन गरेको छु। जसमध्ये चालुतर्फ रु 13 अर्ब 16 करोड 5 लाख 82 हजार अर्थात् कुल विनियोजनको 39.91%, पुँजीगततर्फ रु 19 अर्ब 51 करोड 79 लाख 93 हजार अर्थात् कुल विनियोजनको 59.19% र वित्तीय व्यवस्थातर्फ 3 करोड अर्थात् कुल विनियोजनको 0.9% रकम विनियोजित गरेको छु। सो रकममध्ये आगामी आर्थिक वर्ष रु 1 करोड 76 लाख 11 हजार प्रदेश सिंचित कोषमाथि व्यवहार हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्ष 2081-82 का लागि खर्च बिहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडबाट रु 9 अर्ब 61 करोड 12 लाख, रोयल्टी बाँडफाँडबाट रु 48 करोड 10 लाख, सशर्त अनुदानतर्फ रु 3 अर्ब 10 करोड 11 लाख, समपूरक अनुदानतर्फ 1 अर्ब 19 करोड र विशेष अनुदानतर्फ रु 65 करोड 55 लाख प्राप्त हुने अनुमान गरेको छु। प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व रु 5 अर्ब 17 करोड प्राप्त हुने अनुमान गरेको छु। साथै चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 94 करोड नगद मौजदात बचत हुने अनुमान गरेको छु। यसरी न्यून हुने रकममध्ये रु 1 अर्ब 70 करोड आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाएको छु।
त्यस्तै उहाँले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 94 करोड नगद मौजदात बचत हुने अनुमान गरेको भन्दै न्यून हुने रकममध्ये रु 1 अर्ब 70 करोड आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। लुम्बिनी सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपैयाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपैयाँ विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। आगामी वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वतर्फ 7 अर्ब 51 करोड 21 लाख र संघबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 12 अर्ब 1 करोड 50 लाख र संघबाट प्राप्त हुने रोयल्टी 50 करोड 17 लाख र स्थानीय तहबाट प्राप्त हुने राजस्व 2 अर्ब 92 करोड 19 लाख हुने अनुमान गरिएको मन्त्री आचार्यले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम बमोजिम प्रदेश सरकारका निकायबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनिवार्य दायित्व भुक्तानीका लागि प्रदेश सञ्चित कोषबाट विनियोजन हुने रकम तर्फ रु 38 अरब 95 करोड 95 लाख 36 हजार र प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकमतर्फ 1 करोड 4 लाख 64 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 38 अरब 97 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 अरब 24 करोड 27 लाख 84 हजार अर्थात् 98.87% र पुँजीगततर्फ रु 24 अरब 58 करोड 59 लाख अर्थात् 63.9% र वित्तीय हस्तान्तरणका लागि रु 3 अरब 14 करोड 13 लाख 16 हजार अर्थात् 8.6% रहने अनुमान गरेको छु। आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 7 अरब 51 करोड 21 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 12 अरब 1 करोड 50 लाख, सङ्घबाट प्राप्त हुने रोयल्टी रु 50 करोड 17 लाख, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व रु 2 अरब 92 करोड 19 लाख हुने अनुमान गरेको छु। त्यस्तै गरी सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अरब 28 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अरब 19 करोड 33 लाख, समपूरक अनुदानबाट रु 79 करोड 50 लाख, विशेष अनुदानबाट रु 74 करोड 46 लाख, चालु आर्थिक वर्षको नगद मौजातबाट रु 2 अरब परिचालन हुने अनुमान गरेको छु।
त्यस्तै उहाँले संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 28 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अर्ब 18 करोड, समपूरक अनुदानबाट रु 79 करोड, विशेष अनुदानबाट रु 74 करोड र चालु आर्थिक वर्षको नगद मौजदातबाट रु 2 अर्ब परिचालन हुने अनुमान गरिएको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि करिब 31 अर्ब बराबरको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले आगामी आर्थिक वर्ष 2081-82 का लागि कुल 31 अर्ब 62 करोड 98 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेट मध्ये चालुतर्फ 11 अर्ब 7 करोड 63 लाख 19 हजार र पुँजीगततर्फ 17 अर्ब 53 करोड 8 लाख 55 हजार विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 92 करोड 70 लाख 10 हजार छुट्याइएको उहाँले बताउनुभयो। विनियोजन गरिएको बजेटको खर्च बेहोर्ने स्रोततर्फ आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 60 लाख, नेपाल सरकारको राजस्व बाँडफाँडबाट 9 अर्ब 99 करोड, संघीय रोयल्टी बाँडफाँडबाट 4 करोड 40 लाख, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 8 अर्ब 72 करोड रहेको मन्त्री पालले जानकारी दिनुभयो। त्यस्तै उहाँले चालु वर्षको बजेटबाट बचत हुने 6 अर्ब 15 करोड, सशर्त अनुदानतर्फ 3 अर्ब 13 करोड, संघीय समपूरक अनुदान 1 अर्ब 42 करोड र विशेष अनुदान 55 करोड प्राप्त हुने अनुमान गरिएको बताउनुभयो।
आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 अर्ब 7 करोड 19 लाख 63 हजार अर्थात् 35%, पुँजीगत रु 17 अर्ब 53 करोड 8 लाख 55 हजार अर्थात् 55.42% र अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत रु 2 अर्ब 92 करोड 70 लाख 10 हजार अर्थात् 9.25% वित्तीय व्यवस्थातर्फ 10 करोड अर्थात् 0.31% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2081-82 को लागि अनुमान गरिएको खर्च बेहोर्नेको स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 60 करोड 70 लाख 15 हजार, नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम रु 9 अर्ब 99 करोड 19 लाख, सङ्घीय रोयल्टी बाँडफाँड बापत प्राप्त हुने रकम रु 4 करोड 40 लाख 55 हजार, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 8 अर्ब 72 करोड 27 लाख, चालु आर्थिक वर्ष 80-81 को विनियोजनबाट बचत हुने अनुमानित रकम रु 6 अर्ब 15 करोड 83 लाख 58 हजार, सशस्त्र अनुदानबाट प्राप्त हुने रु 3 अर्ब 13 करोड 34 लाख, सङ्घीय सम्पूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 1 अर्ब 42 करोड र विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 55 करोड 60 लाख प्राप्त हुने अनुमान गरेको छु।
बजेटमा प्रदेश सरकारले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, जलविद्युत लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको मन्त्री पालले जानकारी दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।